नेपालको एउटा कुनाको गाउँ शीतलपुर। त्यहाँका मानिसहरू दिनभरि खेतबारीमा पसिना बगाउँथे र साँझ परेपछि आफ्नै ससाना खुसीहरूमा रमाउँथे। तर त्यो शान्त गाउँको एउटा घरमा भने घाम अस्ताउने बित्तिकै त्रासको कालो बादल मण्डारिन थाल्थ्यो। त्यो घर थियो सरिता र रमेशको। सरिता गाउँकै एक सोझी, मेहनती र सहनशील महिला थिइन्। रमेश उनको श्रीमान गाउँको चिनिएको जडिया र उपद्रो गर्ने मान्छे थियो। रमेश घर प्रवेश गर्नु भनेको सरिताको लागि मृत्युसँग साक्षात्कार गर्नु जस्तै हुन्थ्यो। हरेक रात रमेशले कुनै न कुनै बहानामा सरितामाथि दानवीय क्रूरता देखाउँथ्यो। त्यो वर्षको साउन महिनाको मध्यतिरको कुरा हो। बाहिर मुसलधारे पानी परिरहेको थियो। मेघ गर्जिएको आवाजले मुटु काम्थ्यो। त्यस रात रमेश सधैँभन्दा बढी मातेर आएको थियो। उसले घरमा आउने बित्तिकै सरितालाई दाउरोको छिरपटले कुट्न थाल्यो। कुटाइको पीडाले सरिताको सहने क्षमताको बाँध फुट्यो। उनको निधारबाट रगत बगेर आँखामा पस्दै थियो। रमेश कुट्दा कुट्दै थाकेर ओछ्यानमा पल्टियो र फेरि उठेर रक्सी पिउन थाल्यो। त्यस रात सरिताको मनमा एउटा डरलाग्दो सोच पलायो।
कि त आज म मर्छु, कि त यसलाई मार्छु।
सरिता भान्सामा गइन्। त्यहाँ मुसा मार्न ल्याएको विषको बट्टा थियो। काप्दै गरेका हातहरूले उनले त्यो विष रमेशको रक्सीको ग्लासमा मिसाइदिइन्। रमेशले अर्धचेत अवस्थामा त्यो ग्लास घटघटी पियो। केही बेरमै रमेशले बान्ता गर्न थाल्यो। भुइँमा लडीबुडी गर्यो र अचानक ऊ शान्त भयो। सरिताको अब दिमागले काम गर्न छोड्यो। डर र त्रासमा उनी पागल जस्तै भइन्। बाहिर घनघोर वर्षा भइरहेको थियो। उनले रमेशको नाडी छामिन्, तर डरले गर्दा उनले केही चाल पाइनन्।
मैले मान्छे मारे।
उनको मनमा यही एउटा कुरा खेलिरह्यो। पुलिसले समात्ने डरले उनले राति नै लास लुकाउने निदो गरिन्। उनले रमेशको शरीरलाई एउटा पुरानो त्रिपालमा बेरिन्। पानीले रुच्दै अँध्यारोमा घिसार्दै उनले रमेशलाई घर पछाडिको ठूलो आँपको रूखमुनि पुर्याइन्। त्यहाँ उनले हतार हतार एउटा खाल्टो खनिन्, तर पानी र हिलोले गर्दा धेरै गहिरो चाहिँ खन्न सकिनन्। उनले रमेशको शरीरलाई त्यो खाल्टोमा धकेलिन् र माथिबाट हिलो माटोले पुरिदिइन्। डर, चिसो र थकानले काप्दै उनी घरभित्र बसिन् र बेहोस जस्तै भएर भुइँमै लडिन्। भोलिपल्ट बिहान घाम लाग्दा रमेश घरमा थिएन। गाउँमा हल्ला चल्यो।
रमेश त पल्लो गाउँकी एउटी विधवा आइमी लिएर राति नै इन्डिया पो भाग्यो रे।
सरितालाई अचम्म लाग्यो, तर उनले कसैलाई केही भनिनन्। उनलाई लाग्यो रातको वर्षाले माटो समाइदियो होला र गाउँलेहरूको यो हल्लाले उनको अपराधलाई सधैँका लागि लुकाइदिएको थियो। समय आफ्नै गतिमा बग्दै गयो। 5 वर्ष बितिसकेछ। रमेश बेपत्ता भएपछि सरिताको जीवनमा एउटा अकल्पनीय शान्ति छाएको थियो। अब उनलाई रात पर्दा डर लाग्दैन थियो। शरीरका घाउहरू निको भइसकेका थिए। उनले गाउँमै सानो किराना पसल खोलेकी थिइन् र सम्मानको जिन्दगी बाँचिरहेकी थिइन्। उनले त्यो कालो रातको घटनालाई एउटा नराम्रो सपना सम्झेर मनको कुनामा दबाइसकेकी थिइन्। तर 5 वर्षको एउटा सामान्य बिहान जिल्ला प्रहरी कार्यालयको अनुसन्धान शाखामा एउटा बेनामी चिठी आइपुग्यो। इन्सपेक्टर विक्रमको टेबलमा त्यो चिठी राखिएको थियो। चिठीमा लेखिएको थियो,
प्रहरी साहब, 5 वर्ष अघि गाउँबाट रमेश नामको मान्छे इन्डिया भागेको होइन। उसलाई आफ्नै श्रीमती सरिताले राति विष खुवाएर मारेकी हो। कसैले चाल नपाओस् भनेर लासलाई घर पछाडिको ठुलो आँपको रूखमुनि गाडेकी छे। विश्वास लाग्दैन भने त्यो आँपको रूखमुनि खनेर हेर्नुहोस्। लास त्यही कुहिएर कंकाल बनेको छ।
न्याय दिलाउने जिम्मा हजुरको। इन्सपेक्टर विक्रमले 5 वर्ष पुरानो फाइल मंगाए। फाइलमा श्रीमतीलाई छोडेर भारत गएको सामान्य उजुरी मात्र थियो, तर चिठीमा उल्लेख गरिएको आँपको रुख, विष र कंकाल जस्ता सूक्ष्म विवरणले उनलाई अनुसन्धान गर्न बाध्य बनायो। हत्याको सूचनालाई बेवास्ता गर्न मिल्दैन थियो। उनले भोलिपल्टै शीतलपुर गाउँ जाने टोली तयार गरे। भोलिपल्ट बिहानै शीतलपुर गाउँमा प्रहरीका भ्यानहरू धुलो उडाउँदै प्रवेश गरे। प्रहरी सिधै सरिताको घर अगाडि रोकियो।
तपाईँको श्रीमान रमेश खै?
विक्रमले सोधे।
उहाँ त 5 वर्ष अघि नै इन्डिया जानुभएको थियो।
सरिताको बोली लडबडायो। हामीलाई सूचना छ कि तपाईँले उसलाई मारेर घर पछाडिको आँपको रूखमुनि गाड्नु भएको छ। यो सुन्ने बित्तिकै सरिताको खुट्टाबाट जमिन भासियो। 5 वर्ष अघिको त्यो पानी परेको रात उनको आँखा अगाडि नाच्न थाल्यो। प्रहरी टोली बेल्चा बोकेर घर पछाडि गए। सरितालाई पनि त्यही उभ्याइयो। उनी थर थर काप्दै थिइन्। प्रहरीले रुखको जरा नजिकै खन्न सुरु गर्यो। करिब 3 फिट खनेपछि कोदालो कुनै कडा वस्तुमा ठोकियो। माटो पन्छाउँदै जाँदा त्यहाँ एउटा पुरानो च्यातिएको बोरा देखियो। बोरा खोल्दा त्यहाँ स्पष्ट रूपमा एउटा मानव खप्पर र हड्डीहरू देखा परे। गाउँलेहरू डरले चिच्याए। सरिता अब उभिन सकिनन्। उनी रुँदै भुइँमा थचक्क बसिन्। उनलाई लाग्यो उनले 5 वर्ष अघि पुरेको रमेशको लास आज कंकाल बनेर बाहिर आयो। प्रहरीले कंकाललाई मुचुल्का उठाएर फरेन्सिक जाँचका लागि पठायो र सरितालाई हतकडी लगाएर हिरासतमा लियो। जिल्ला प्रहरी कार्यालयको चिसो हिरासत कक्ष। इन्सपेक्टर विक्रम सरिताको अगाडि बसे।
अब झुटो बोलेर केही फाइदा छैन सरिता, प्रमाण हाम्रै अगाडि छ। तिमीले किन आफ्नै श्रीमानलाई मार्यौ?
सरिता पूर्ण रूपमा टुटिसकेकी थिइन्। उनलाई लाग्यो कि उनले जे गरेकी थिइन् त्यो आज साबित भयो। उनी भक्कानिँदै रुन थालिन्।
हो सर, मैले नै मारेको हो त्यसलाई। त्यो मान्छे होइन, त्यो पशु थियो, पशु। सधैँ रक्सी खाएर आउँथ्यो, मलाई कुट्थ्यो। मैले कति सहने। त्यो रात पनि उसले मलाई चिरपटले हानेर मार्न खोजेको थियो। मैले सहन नसकेर मुसा मार्ने विष उसको रक्सीमा हालिदिए। ऊ ढल्यो। मलाई पुलिसको डर लाग्यो। पानी परिरहेको थियो। मैले अँध्यारोमै उसलाई घिसार्दै लगेर आँपको रूखमुनि गाडिदिए। मलाई फाँसी दिनुहोस् सर, मलाई फाँसी दिनुहोस्।
इन्सपेक्टर विक्रमले सरिताको बयान टाइप गर्न लगाए। सरिताले आफै हत्या स्वीकार गरेपछि र घटनास्थलबाट कंकाल बरामद भएपछि प्रहरीको लागि यो केस क्लोज भयो। सरिताको साबिती बयानमा ल्याप्चे लगाइयो। समाजले उनलाई ज्यानमा र आइमेको बिल्ला भिराइदियो। मुद्दा अदालतमा पुग्यो। सरकारी वकिलले सरितालाई योजनाबद्ध हत्यारीको रूपमा प्रस्तुत गरे। सरिता आफैले अपराध स्वीकार गरेकी थिइन् र मानव कंकाल पनि भेटिएको थियो। त्यसैले डिफेन्स वकिलको केही लागेन। न्यायाधीशले फैसला सुनाए। प्रतिवादी सरिताले आफ्नो श्रीमान रमेशको हत्या गरेको ठहरिएकोले निजलाई जन्मकैदको सजाय सुनाइन्छ। सरितालाई कारागार चलान गरियो। जेलको चिसो छिडीमा पुगेपछि पनि सरितालाई खासै पछुतो थिएन। उनलाई लाग्यो,
मैले मान्छे त मारेकी नि हुनी, सजाय त भोग्नै पर्छ। कमसे कम यहाँ मलाई राति कुटपिट गर्ने कोही त हुँदैन।
उनी आफ्नो बाँकी जीवन त्यही बिताउने मानसिक तयारीका साथ जेलको दैनिकीमा अभ्यस्त हुन थालिन्। सरिता जेल गएको 3 महिना बितिसकेको थियो। एक दिन इन्सपेक्टर विक्रमको टेबलमा काठमाडौँबाट त्यो कंकालको फरेन्सिक र डिएनए रिपोर्ट आइपुग्यो। रिपोर्ट पढ्दै जाँदा विक्रमको अनुहारको रङ उड्यो। रिपोर्टमा लेखिएको थियो, बरामद गरिएको मानव कंकालको हड्डीको विश्लेषण गर्दा यो कंकाल कम्तीमा 20 वर्ष पुरानो हो। दाँतको परीक्षणले यो व्यक्ति 50 वर्षभन्दा माथिको उमेरमा मरेको देखाउँछ। विक्रम झस्किए। रमेश त 35 वर्षको जवान थियो र मरेको त भर्खरै 5 वर्ष मात्र भएको थियो। यसको मतलब आँपको रूखमुनि भेटिएको त्यो कंकाल रमेशको हुँदै होइन। यदि सरिताले रमेशलाई गाडेको थिइन् भने त्यो खाल्टोमा यो 20 वर्ष पुरानो कंकाल कहाँबाट आयो? अनि रमेशको लास खै त? विक्रमले त्यो बेनामी चिठी फेरि हेरे। म्याग्निफाइङ ग्लासले हेर्दा खाममा भारतको हुलाक छाप प्रष्ट देखियो। उनलाई एउटा भयानक षड्यन्त्रको गन्ध आयो। उनले तुरुन्तै आफ्ना गुप्तचरहरूलाई रक्सोल पठाए। हप्तौंको खोजतलासपछि प्रहरीले रक्सोलको एउटा होटलमा रमेशलाई जिउँदै फेला पार्यो। ऊ त्यही विधवा महिलासँग मिलेर मोज मस्तीको जीवन बिताइरहेको थियो। नेपाल प्रहरीले रमेशलाई पक्राउ गरेर नेपाल ल्यायो। जब विक्रमले रमेशलाई केरकार गर्न थाले, रमेशको अनुहारमा कुनै डर थिएन, बरु एउटा क्रूर मुस्कान थियो।
त मरेको होइनस्? अनि सरिताले तँलाई गाडेको कुरा के हो? त्यो चियानमा कंकाल कहाँबाट आयो?
विक्रम कड्किए। रमेशले हाँस्दै त्यो डरलाग्दो र मनोवैज्ञानिक षड्यन्त्रको सत्य ओकाल्यो।
सर, त्यो आइमेले मलाई साँच्चै विष खुवाएकी थिए, तर म सधैँ रक्सी पिउने मान्छे पो हो त। मलाई गन्धमै शङ्का लाग्यो। मैले त पिएको जस्तो नाटक गरेर थुकिदिए, अनि बान्ता गरेको नाटक गरेर भुइँमा ढलेर मरेको जस्तो गरे। ऊ त डराएर मलाई एउटा त्रिपालमा बेरेर बाहिर घिसार्दै लगी। बाहिर घनघोर पानी परिरहेको थियो। उसले मलाई हिलो खाल्डोमा धकेली र माथिबाट अलिकति हिलो माटो फालेर रुँदै घरभित्र पो पसी। ऊ भित्र पस्ने बित्तिकै म त्यो हिलोबाट उठे र राति नै भागेर इन्डिया पसे। उसलाई लाग्यो उसले मलाई गाडी।
विक्रम स्तब्ध भएर सुनिरहेका थिए। रमेशले अगाडि भन्यो,
मलाई त्यो आइमेसँग बदला लिने थियो सर। 5 वर्षपछि मैले योजना बनाएँ। मैले सिमानाको एउटा मसान घाटबाट चिहान खन्ने मान्छेलाई पैसा दिएर एउटा पुरानो कंकाल किने। एक रात लुकेर गाउँ आए। मलाई थाहा थियो नि उसले मलाई कहाँ गाडेकी थियो भनेर। म त्यही आँपको रूखमुनि गएँ, त्यहाँ राम्रोसँग खाल्टो खने र त्यो कंकाललाई बोरामा हालेर गाडेर आए। अनि रक्सौल पुगेर तपाईँहरूलाई चिठी पठाए।
तँ कस्तो राक्षस होस्, विक्रमले झोकिँदै भने।
मलाई थाहा थियो सर,
रमेशले विजयी भावमा भन्यो। पुलिसले खन्छ अनि लास भेट्छ, अनि सरितालाई लाग्छ कि त्यो उसैले 5 वर्ष अघि गाडेको मेरो लास हो। अपराध बोध र डरले गर्दा उसले फ्याट्ट हत्या स्वीकार गर्छे।
मेरो योजना 100% सफल हुन्छ। मलाई मार्न खोजी, मैले पनि उसलाई कानुनी रूपमा जिउँदै मारे।
एउटा मान्छेको दिमाग यतिसम्म क्रूर र षड्यन्त्रकारी हुन सक्छ भन्ने विक्रमले कल्पना पनि गर्न सकेको थिएन। रमेशले आफ्नै श्रीमतीको ट्रमा र मनोविज्ञानसँग खेलेर नखाएको विष र नगरेको हत्याको अभियोगमा उसलाई फसाएको थियो। विक्रमले तुरुन्तै अदालतमा फरेन्सिक रिपोर्ट र रमेश जिउँदै भएको प्रमाण पेश गरे। अदालतले सरितालाई निर्दोष साबित गर्दै रिहा गर्ने आदेश दियो र रमेशलाई अदालतमा गुमराह गरेको, झुटो प्रमाण खडा गरेको र षड्यन्त्र रचेको अभियोगमा कडा सजाय सुनाउँदै जेल चलान गर्यो। त्यही साँझ विक्रम आफै जेलमा गएर सरितालाई बाहिर निकाले। जब विक्रमले उनलाई सम्पूर्ण सत्य कुरा बताए कि उनले रमेशलाई मारेकी थिएनन्, त्यो रात रमेश भागेको थियो र उसैले उनलाई फसाउन कंकाल गाडेर चिठी पठाएको हो। सरिता त्यही जेलको ढोकामा घुँडा टेकेर भक्कानिँदै रोइन्। यो आँसु दुःखको थियो या सुखको, छुट्याउन धेरै गाह्रो थियो। खुल्ला आकाशतिर हेर्दै सरिताले लामो सास फेरिन्। एउटा खाली चिहान र झुटो कंकालले उनलाई जेल त पुर्यायो, तर त्यही षड्यन्त्रको पर्दाफासले आज उनलाई सधैँका लागि त्यो राक्षसको मानसिक र शारीरिक छायाबाट स्वतन्त्र गरिदिएको थियो।